रहेको छ। ग्रहण गर्ने क्रममा म आजको यस कार्यक्रमको सभाध्यक्ष आजको यस कार्यक्रमको प्रमुख अतिथि रहनुभएको छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका मन्त्री श्री रिद्धि बाबा प्रधानज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया धैर्य गरिदिनु होला, किनभने जति पनि आज यहाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रो तालमा ताल मिलाएर उहाँहरू अहिले चल्न नसक्नु होला, त्यसैले अलिकति धैर्यका साथ बसिदिनु।
नयाँ पदाधिकारी चुनिनु भएको छ, उहाँलाई बधाई दिन चाहन्छु। यसैमा पनि आज सांस्कृतिक कार्यमा पनि उहाँकै भाइ बहिनीहरूले हामीले नृत्य, वाद्यवादन र देखाइराख्नु भएको छ। यो हामीलाई धेरै खुसी लागेको छ, किनभने हाम्रो बच्चाहरूले जहिले पनि भन्छ यो बच्चाहरू कामै नलाग्ने, बरु ढुङ्गाको काम लाग्छ, यिनीहरू काम लाग्दैन भन्ने हाम्रो समाज छ, हाम्रो धार्मिक आस्था छ। यस्तो स्थितिमा पनि आज हाम्रो बालबच्चाहरूले उहाँहरूको क्षमता अनुसारको हाम्रो सांस्कृतिक कार्यक्रममा भाग लिई उहाँहरूको क्षमता प्रदर्शन गरिराख्नु भएको छ। यो अत्यन्तै सराहनीय र हाम्रो लागि धेरै खुसी लागेको कुरा हो। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मन्त्री जो आउनुभएको बेलामा हाम्रा बच्चाहरूलाई सिकाउनु बाहेक यदि मौका दिएको भए हाम्रो बच्चाहरूले पनि धेरै काम गर्न सकिन्छ। जस्तै कि अब लोप हुन लागेको नृत्यहरू हाम्रो बच्चाहरूले देखाउँदै हुनुहुन्छ, वाद्यवादनहरू देखाउँदै हुनुहुन्छ। लोप हुन लागेका हाम्रा सांस्कृतिक बाजाआजा नृत्यहरू संरक्षण गर्ने काम हाम्रो बच्चाहरूले गर्न सकिन्छ। यसमा ध्यान आकर्षण गर्नुलाई म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आगामी कार्यक्रममा पनि यस्तै यिनीहरू शिक्षा यिनीहरू आफै अरूको भरमा भर पर्ने, आफ्नो समस्या व्यक्त गर्न नसकेको हुनाले यिनीहरू हरेक क्षेत्रमा शैक्षिक, स्वास्थ्य, रोजगारी आदि हरेक क्षेत्रमा यिनीहरू पछाडि परिरहेका छन्। अहिलेसम्म पनि आज चाहिँ 21औँ शताब्दीमा पनि यिनीहरू पछाडि परिरहेका छन्। यसको लागि उहाँले हामीलाई हाम्रो बच्चाहरूको लागि समस्या बुझी थाहा छ, उहाँले निकटैबाट यस्तो बच्चाहरूको समस्या बुझिराख्नु भएको छ। उहाँको यसमा धेरै मन यसमा गइराख्नु छ, किनभने उहाँको अब छोरी नै भनौँ, हाम्रो दिदीको छोरी रिता दुवाल, तपाईँहरूले जम्मै हामी चिनेको हो। उहाँ सानीमा हुनुहुन्छ। यस्तै उहाँले हाम्रो लागि धेरै काम गरिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। शिक्षाको लागि सकेको छैन, त्यसमा पनि जोड दिनुलाई हामी अनुरोध गर्दछौँ। यस्तै अर्को स्कुल पठाउँदाखेरि अलि उनीहरू नसक्नाले उनीहरूको आगामी निकट दिनमा हामी सँगै मिलेर उहाँहरूको सहयोग लिएर उहाँहरूलाई सहयोग दिँदै हामी अगाडि।
खासै यो उद्देश्य हामीले धेरैचोटि यस्ता सांस्कृतिक कार्यक्रम आयोजना गरेका छौँ र सबैले सोध्छन् पनि होला यो बौद्धिक अपाङ्ग अवस्थाका केटाकेटीले नाच्न मात्र जानेको छ कि भनेर। तर यो एउटा यति कडा र दह्रो सन्देश चाहिँ हामी समाजलाई दिन चाहन्छौँ कि उनीहरूले नाच्न जानेछ। अहिले यहाँ हात उठाउनुहोस् कतिजनाले नाच्न जानेछ भन्दा आधीले जाने होला, आधीले नजाने होला। नजानेकोलाई सोध्यो भने किन नाच्न जान्नु भएन भन्यो भने हामीलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, सिक्न पर्छ भनेर सबैले जवाब दिनुहुन्छ। त्यसैले उनीहरूलाई यति प्रयास गरेर हामीले यो स्टेजमा लिएर आएछौँ। स्टेजमा अघि नाच पनि एउटा हेरिसक्नुभयो, त्यो किसिमले उनीहरू नाच्छन् भने त्यसमा त हामी अभिभावक र थोरै सरोकारवालाले मात्र सहयोग गरेर आज हामीले उहाँहरूलाई यत्रो ठुलो स्टेजमा ल्याएछौँ भने अलि हामीले सबैजना जो सामाजिक हाम्रो सिभिल सोसाइटीका सदस्यहरू हुनुहुन्छ सबैजना मिलेर हामीले उनीहरूमा भएको क्षमतालाई भोलि निकाल्यौँ भने जुन हाम्रो एउटा यो अहिलेको अन्तर्राष्ट्रिय स्तरको नारा छ, विभेदकारी संरचना भत्काउँ, समग्र विकास र समावेशी समाज निर्माणका लागि मार्ग खोलौँ भन्ने कुरा, सायद त्यो नारालाई हामी परिपूर्ति गर्न सक्छौँ होला। त्यसैले यहाँहरू सबैजनाले उहाँहरूको नाच हेरेर, यो नाच मात्र होइन, जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूले पनि यो नाच मात्र होइन, यदि यिनीहरूलाई हामीले यति प्रयास गरेर नाच्न सिकायौँ भने अभिभावकले पनि एउटा अठोट लियौँ, भोलि हामी यसलाई अरू धेरै कुरा सिकाएर चाहिँ नि यिनीहरूको भविष्य सुनिश्चित गरेर हाम्रो देशको विकासमा पनि यिनीहरूको उत्तिकै बराबरको हात हुनेछ भन्ने उद्देश्यले आज यो एक दिवसीय बौद्धिक अपाङ्गता अभिभावक महासङ्घले सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। र उत्साह गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
दिवसीय यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ र शिलाजीले अघि भनिसक्नु भएको छ, यो चाहिँ एउटा सकारात्मक परिवर्तनको, त्यसमा एउटा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने व्यक्तिहरूको अधिकारलाई यसै प्रसङ्गलाई अघि बढाउँदै सांस्कृतिक कार्यक्रम गर्नुभन्दा अगाडि आजका हाम्रा यहाँ प्रमुख अतिथि उपस्थित हुनुभएको छ। सङ्घ संस्था मार्फत होस् हामीले यी आवाजहरू उठाइरहेका छौँ र आज म यहाँ देखिरहेको छु, हामी सँगै जुटेर काम गरिरहेका छौँ। सबैबाट आजका हाम्रा प्रमुख अतिथिलाई एउटा टोकन अफ लभ भनेर एउटा
लाली चढ्यो क्या मालुम तिम्रो बालामा।